Your turn to speak now. तपाईँ स्टेजमा गएर बोल्न खोजिरहनु भएको छ र बोल्न खोज्दाखेरि के के सोचेर बोल्न जानु भएको थियो बिर्सिनु भयो, अथवा निधारमा चिटचिट पसिना, खुट्टा लग लग, हात काम्न थाल्यो भने तपाईँलाई त अननेचुरली लाग्छ। तर बिइङ पब्लिक स्पिकर म यो भन्न चाहन्छु कि it's natural process. Public स्पिकिङमा naturally nervousness आउँछ भने you are healthy person. तर स्टेजमा आफ्नो कन्फिडेन्सलाई कसरी बुस्टअप गर्ने, ती नर्भसनेसहरूलाई कसरी घटाउने, आफ्नो कन्टेन्टलाई स्टोरी टेलिङमा लिएर गएर इफेक्टिभली कसरी डेलिभर गर्ने, त्यो एउटा आर्ट हो, त्यो कला हो, and that can be learnable skill. So my friend, यही चैत्र 16 गते, 29 मार्च 2025मा हामीले एउटा पब्लिक स्पिकिङको 4S structured public speaking workshop लिएर आइरहेका छौँ। यदि तपाईँहरूलाई पनि यस्तो टाइपको एन्जाइटी छ र एन्जाइटीलाई चाहिँ कभरअप गर्न चाहनुहुन्छ र आफूलाई चाहिँ पब्लिक स्पिकर भएर डेभलप गर्न चाहनुहुन्छ भने just sign in there. Limited seats available छ र आफूलाई चाहिँ सुरक्षित राख्नु होला त्यो seat. Now let's see you there.